पास गर्नुभएको चाहिँ डाक्टर क्याम्पस प्रमुख हुनुहुन्छ। अन्य शिक्षकहरू पनि स्तरीय हुनुहुन्छ भन्ने, क्षमताको हिसाबले चाहिँ अब्बल हुनुहुन्छ भन्ने मैले बुझेको छु। यद्यपि यो क्षेत्रमा अझै पनि सकारात्मक परिवर्तन गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। अझै पनि यो विकास अथवा चाहिँ सकारात्मक परिवर्तन प्रगतिको गतिलाई अझ स्पिड अप गर्न जरुरी छ भन्ने लाग्छ। त्यसमा यहाँहरू सबैको योगदान पुग्नेछ। सँगसँगै आज चाहिँ भारत परिवारको तर्फबाट चाहिँ जुन अक्षय कोष स्थापना भएको छ, उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा सम्मानित यहाँका चाहिँ शिक्षकहरू, कर्मचारी साथीहरू जो सम्मानित हुनुभएको छ, उहाँहरूलाई भोलिका दिनमा अझ प्रभावकारी रूपमा काम गर्ने अभिप्रेरणा मिलोस्, उहाँहरू अझै उत्प्रेरित भएर काम गर्नुहुनेछ र समग्र यो क्याम्पस लगायत जिल्लाकै शैक्षिक स्तर उकास्ने काममा यहाँहरूको चाहिँ विशेष भूमिका हुनेछ। हाम्रो भाइ बहिनीहरूको पनि विशेष कला आफ्नो प्रस्तुतिहरू देखाइरहनु भएको छ। अब यो कलाका साथसाथै यो चाहिँ यसले एउटा सङ्केत गर्छ कि उहाँहरू बहुप्रतिभाका धनी हुनुहुन्छ। उहाँहरूभित्र लुकेर बसेको सिप क्षमतालाई प्रस्फुटन गर्ने एउटा चाहिँ उपयुक्त थलोको रूपमा यो क्याम्पस अझै विकसित हुँदै जानेछ। यहाँहरू जति पनि यहाँ हामी माझमा उपस्थित छौँ, यहाँहरूले यसतर्फ चाहिँ सकारात्मक भूमिका खेल्नुहुनेछ र यहाँहरूको चाहिँ एउटा असल सोच चाहिँ सफल हुनेछ। त्यसको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो कार्यक्रममा चाहिँ भाइ बहिनीहरू उपस्थित हुँदै गर्दा तपाईँहरू भविष्यका कर्णधार हुनुहुन्छ। एउटा गलत लतहरू अथवा लागु औषध लगायतका दुर्व्यसनहरूबाट चाहिँ मुक्त रहन चाहिँ समयमै सचेत हुनलाई यहाँहरूलाई आग्रह गर्न चाहन्छु। सामाजिक विकृतिहरू हटाउने सन्दर्भमा जस्तै लैङ्गिक हिंसाका विषयहरू छन् अथवा कुनै पनि प्रकारका विभेदहरू छन् भने बाल विवाहका विषयहरू छन्, यसलाई समाजबाट चाहिँ उन्मूलन गर्ने सन्दर्भमा यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यसमा सहजीकरण गर्ने, समन्वय गर्ने र चाहिँ सघाउने काममा हामी सरकारवालाहरू चाहिँ लाग्नुपर्नेछ। चाहिँ एउटा एउटा स्तरबाट लागेका पनि छौँ। भोलिका दिनमा यसमा थप प्रेरणा मिलोस् भन्ने कुरा राख्न चाहन्छु। सँगसँगै मैले हाम्रो क्याम्पस प्रमुखजीलाई पनि एउटा अनुरोध पनि गर्न चाहन्छु। यो चाहिँ सदरमुकामको केन्द्रमा अवस्थित भएको कारणले पनि अन्यत्र जिल्लाका अरू भागमा भन्दा अझै बढी लाभ लिन सक्ने र यसलाई हामीले एउटा मोडेलको रूपमा नै अगाडि लैजानुपर्नेछ। यहाँको भौतिक संरचनाहरू अथवा पूर्वाधारहरूको विकास एउटा पाटो छ। सँगसँगै यहाँको चाहिँ शिक्षक प्राध्यापकहरूको क्षमता विकास गर्ने कुरा छ। अरू शैक्षिक कार्यक्रमहरूलाई स्तरीय बनाउने विषयमा यहाँहरूले चाहिँ ध्यान पुर्याउनु भएको छ। प्रतिवेदनमा पनि उल्लेख छन्। यसलाई एउटा प्रविधि मैत्री शिक्षा प्रदान गर्ने दिशामा यहाँले जुन स्टेपहरू लिनुभएको सफलता मिलोस्, यहाँलाई शुभकामना दिन चाहन्छु। साथसाथै अर्को एउटा यो क्लास अथवा गेस्ट क्लास भनेर पनि, जस्तो मैले हिजो मात्रै म मेलेक गाउँपालिकाको पिपलचौर माध्यमिक विद्यालयमा गएर एक घन्टा चाहिँ विद्यार्थीहरूसँग, 11 र 12को विद्यार्थीहरूसँग बसेर एक्सन गरेर म हिजो मात्रै आएँ। त्यसै गरी म चाहिँ पर्वा मागिन पनि गएको छु। त्यसै गरी यो क्याम्पसमा पनि चाहिँ शुल्क पनि लाग्दैन, खालि समन्वय गर्दा भइहाल्छ। यस्तो विभिन्न फिल्डबाट चाहिँ एउटा प्रश्न गर्ने किसिमको पनि काम भयो भने विद्यार्थीहरूलाई पनि एकोपना पनि हट्छ। र म भन्न चाहन्छु, एक महिनामा एउटा क्लास समन्वय गर्नुहोस्, म लिन्छु विद्यार्थीहरूसँग। अब यो जस्तै पुस महिनामा म एउटा क्लास लिन्छु, माघमा एउटा क्लास लिन्छु, त्यसै गरी मैले देश लिनुहुन्छ। यसले पनि अलिकति एउटा अवेरनेस चाहिँ जगाउनलाई पुग्छ भन्ने लाग्छ। र अन्तिममा चाहिँ सबै भाइ बहिनीहरूलाई एउटा बन्नको लागि चाहिँ असल मान्छे बन्नको लागि प्रयत्न गर्नलाई आग्रह गर्न चाहन्छु। एक दिनमा एकछिन भए पनि चाहिँ चिन्तन गर्ने, आफूले बेठिक गर्दैछु, म कता जाँदैछु भनेर चिन्तन गर्ने, आफ्नो परिवेश वातावरण चाहिँ अनुसार चाहिँ चिन्तन गरेर समयको सदुपयोग गरेर अगाडि बढ्ने विभिन्न कुनै फिल्डमा सफलता हासिल हुन्छ, चाहे राजनीतिक फिल्डमा होस्, प्रशासनिक क्षेत्रमा होस्, सञ्चार जगतमा होस्, चाहिँ एउटा निर्माण व्यवसायका जगतमा होस्, उद्योग व्यवसाय, तपाईँहरू एउटा लेभलभन्दा माथि पुग्नुहुन्छ। यसको लागि यहाँहरूलाई हार्दिक आग्रह गर्दै हामीहरू आज यो 33औँ वार्षिक कार्यक्रममा उपस्थित भइरहँदा आजभन्दा भोलिका दिनमा चाहिँ यो क्याम्पस होस्, उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।